हल्का वाक् वाक् आउन लासी अस्पतालमा गएको, डाक्टर साहबले रिपोर्ट दिए गर्भवती भएको। बाबु आमा बन्नु पनि कुरो रहेछ कायदा, यही नै भयो हामीलाई त लकडाउनको फाइदा हो। सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा बन्दैछु।
मलाई चाहिँ छोरी भइदिए हुन्थ्यो भन्ने भइरहेछ मनमा।
मलाई चाहिँ छोरो खै अब जे आउँछ मुखमा त्यही भनेर बोलाउने हो।
त्यस्तो शङ्का गर्दैन, अब उसलाई कतिको फिल भएको छ फेरि यस्तो
गोप्य राखौँ होला होइन। चिनी पनि सकियो, पिउन पाएन चिया नै, घरबेटीको फोन आयो एकै बिहान भने।
फोन आएको बिहान।
मेरो भगवान, यो राजनीतिको कुरा नगरौँ भने गर्न मन लाग्छ मेरो भगवान, गऱ्यो भने टाउको दुखेर आउँछ। भन्न पनि कतापट्टिलाई भन्ने कसलाई भन्ने, कम्युनिस्टलाई व्यङ्ग्य गर्यो भने काङ्ग्रेस कि रचे भनेर कराउँछन् मेरो भगवान, काङ्ग्रेसलाई व्यङ्ग्य गर्यो भने कम्युनिस्ट रचे भनेर कराउँछन्।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, अहिले देशमा लकडाउन खुकुलो भएसँगै साङ्गीतिक क्षेत्रमा विविध गतिविधि हुन थालेका छन्। यद्यपि ठुला ठुला स्टेज कार्यक्रमहरू भएका छैनन्, कलाकारहरू रेकर्डिङमा व्यस्त छन्, सुटिङका लागि समय निकालिरहेका छन्। मेहनतका फलस्वरूप उहाँले गर्नुभएको सिर्जनालाई पनि दर्शकले युट्युब च्यानलमा निकै रुचाइरहेका छन्। र आज साङ्गीतिक क्षेत्रको यस्तो जोडीलाई प्रस्तुत गर्दैछु, जुन जोडीको जति कुरा सुने पनि सुनौ सुनौ लाग्ने, हेरिरहँ लाग्ने, यो तपाईँलाई बानी नै परिसकेको छ, अत्याधिक रुचाउनु भएको छ। लोकदोहोरी क्षेत्रको कुराकानी गर्नुपर्दाखेरि लोक सङ्गीत त हाम्रो विरासत नै हो। जुनसुकै धरातलमा रहे पनि हामी नेपाली लोकगीत भन्न साथ कम्मर मर्काउँछौँ, गुनगुनाउँछौँ, नाच्छौँ, गाउँछौँ, रमाउँछौँ र सुख दुःख बिर्साउने नै यो साझा चौतारी बनेको छ लोक साङ्गीतिक क्षेत्र। त्यो भएको हिसाबले लोक साङ्गीतिक क्षेत्रमा जोडीको रूपमा पछिल्लो समय आफूलाई प्रस्तुत गर्दै गीत सङ्गीतमा नयाँ नयाँ सिर्जनाहरू ल्याउँदै धेरै दर्शकको मन जित्नु भएको गायिका बबिता बानिया जेरी र उहाँको श्रीमान गायक शङ्कर छेत्री, स्वारी भन्नु पर्ला, जेरी र स्वारीको जोडी आज म प्रस्तुत गर्दैछु, जसको पछिल्लो अन्तर्वार्ता यहाँले निकै रुचाउनु भएको छ विभिन्न युट्युब च्यानलमा। त्यसो त हामी पहिलोचोटि साक्षात्कार गर्दैछौँ फिल्मी कुरा टिभीमा र उहाँको सिर्जनाको कुरा, गाई जात्रा पनि आउँदैछ, गाई जात्रा कोसेली पनि ल्याउनु भएको छ, ती प्रसङ्ग रहन्छन्। लकडाउनको बिचमा पनि थुप्रै सिर्जनामा उहाँहरू लागिरहनु भएको छ, यिनै सन्दर्भ रहन्छन्। आउन स्वागत गर्छु आजको मेरो गेस्ट बबिता र शङ्करजीलाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँहरूको त प्रसङ्ग नै अहिले यो गर्भवती होइन भएको भन्ने प्रसङ्ग ज्यादा हिट पनि छ र तपाईँले त गीतबाटै नै यो भन्नुभएको धेरै क्लिपहरू पनि भाइरल भइरहेका छन्। कस्तो प्रसङ्ग यो बिहे हुँदा पनि तपाईँहरूको जोडी ट्रेन्डिङमा पर्ने, गर्भवती हुँदा पनि ट्रेन्डिङमा पर्ने, तपाईँहरूको बच्चा पनि ट्रेन्डिङै पर्छ जस्तो लाग्यो मलाई त।
धन्यवाद छ। गर्भवती गीतको कुरा गरिहाल्नुभयो। यो गीत चाहिँ हाम्रो जिन्दगी अनि अन्य हामी जस्तै धेरै जोडीहरूको परिवारको जिन्दगीमा मेल खाने गीत। यसपालि लकडाउनले धेरै समय फुर्सद पनि दियो र बिचमा लामो ग्याप पनि भएको थियो, गीत सङ्गीतमा आउन नपाएको, दर्शकसँग साक्षात्कार गर्न नपाएको। अब तिजको कोसेली स्वरूप के गीत ल्याउने त भन्दाखेरि अब आफ्नो पनि अवस्था त्यस्तै छ। अब स्टेजमा अब एकदम हाइहाइ गर्ने खालको गीत पनि यो वर्षलाई त्यति काम छैन। अब दर्शकहरूले अब जेरी र शङ्करको बिहे भयो, के छ हालखबर कस्तो छ भनेर बुझ्न पनि खोजिरहनु भएको छ। उहाँहरूलाई गीत सङ्गीत मार्फत नै दिउँ भनेर हालखबर बताइदिएको।
हामीले हालखबर बताएको भने हालखबर बताएको
जेरीजी, साँच्चै बिहे पनि ट्रेन्डिङमा, गर्भवतीको यो नयाँ सुखद समाचार पनि ट्रेन्डिङमा, बच्चा पनि ट्रेन्डिङमा पर्ला जस्तो लाग्दैन भने यो त तपाईँहरूको त क्रमिक रूपमा ट्रेन्डिङ ट्रेन्डिङ कब्जा गर्ने हो नि त प्रसङ्गले।
खै अब त्यो पछिको कुरा परेको राम्रो।
परेको राम्रो।
ओके, यो गीतबाटै जाउँ न, गीत थोरै गुनगुनाइदिनु भयो भने मलाई सन्दर्भ कोट्याउन अझ सजिलो हुन्छ।
पक्कै पनि भर्खरै हाम्रो आज मात्रै इन्टरभ्यू भइराख्दाखेरि हाम्रो भर्खरै 1-1.5 घन्टा भएको छ होइन युट्युबमा यो गीत हालेको र ठ्याक्कै तपाईँहरूसँग कुराकानी गर्न पाएँ, निकै धन्यवाद।
मिस्टर शङ्कर छेत्री युट्युब च्यानलमा छ।
मेरो आफ्नै च्यानलबाट आएको छ, मिस्टर शङ्कर छेत्रीबाट। अब गाउने भन्नुभयो, अब मैबाट सुरु गरौँ होइन।
हुन्छ हुन्छ।
हे पोहोर साल बे गरियो बुढाबुढी भइयो, बुढाबुढी भइसकेपछि घुम्न पनि गइयो, त्यसपछि त कोरोनाले लकडाउन भयो झ्याम्मै, राम्रै भयो बाबु आमा बन्न पाइयो ट्याम्मै, हो सबलाई भन्दैछु सुन साथी सङ्गी हो सबलाई भन्दैछु, यसपालि त म पनि बाबा बन्दैछु।
यताबाट उत्तर पनि जाओस् न त।
हल्का वाक् आउन लासी अस्पतालमा गएको, डाक्टर साहबले रिपोर्ट दिए गर्भवती भएको, बाबु आमा बन्नु पनि कुरो रहेछ कायदा, यही नै भयो हामीलाई त लकडाउनको फाइदा हो सबलाई भन्दैछु, सुन साथी सङ्गी हो सबलाई भन्दैछु, यसपालि त म पनि आमा बन्दैछु।
यो बडो सान्दर्भिक प्रसङ्ग पनि तपाईँको जीवन भोगाइसँग पनि रिलेटेड। यो लकडाउनकै उपज भन्न त नमिल्ला
होइन? अब लकडाउनले एकदम तनाव दिएको बेलामा डिप्रेसनमा त लगेन, एउटा फाइदा चाहिँ भयो है भनेर मन बुझाउने बाटो।
समयको सदुपयोग भनौँ न, होइन?
लकडाउन यदि हुन्थेन भने अहिले तत्काल आमा बन्ने इच्छा थिएन त्यसो भए?
अब अहिले फुर्सदको समय पनि अब यो 1-1.5 वर्ष साङ्गीतिक क्षेत्रमा त्यति कार्यक्रमहरू पनि नहुने, अब मौका पनि छोप्नुपर्छ, पछि फेरि व्यस्त भइएला, ठिकै छ, अब समय जुरेरै बेला आयो भन्ने एउटा योजना भयो।
शङ्करजी, यी समग्र गीत तपाईँले आफ्नै जीवनसँग रिलेटेड प्रस्तुत गर्दै गर्दा अब तिज पनि आउँदैछ, यो बिचमा धेरै दिदीबहिनी तिजको हर्षोल्लास विगत वर्षमा मनाउँथे, तर यो पटक अब कस्तो हुने हो, कोरोना एकातिर, बाढी पहिरो अर्कोतिर, यी दुवै कुरालाई हामीले सामना गरिरहेका छौँ। यो गीतले कतिको उहाँहरूलाई को एउटा भनौँ न माइती चेलीको सम्बन्ध तिज भन्न साथ यो गीतले कतिको बिर्सौला, ताकि एउटा सुख दुःख बिर्साउने गीत पनि बन्नुपर्छ भन्छन्। तिजका त्यस्तै त्यस्तै गीत पहिला बन्थे, अझ नारी हिंसाका ज्यादा प्रसङ्ग उठ्थे, अहिले त यस्ता चटपटे रमाइला प्रसङ्गहरू उठ्न थालेका छन्। कतिको बिर्सौला, ती नारीहरूको व्यथालाई कतिको सम्बोधन गर्ला यो गीतले?
यो गीतले पक्कै पनि यसले वेदना त उठाएको छैन, तर पनि वेदनामा भएकालाई एकछिन सुन्दाखेरि आनन्द चाहिँ दिन्छ कि जस्तो हामीलाई लाग्छ, होइन?
धेरैको प्रतिक्रिया नै हाम्रो जीवनमा मेल खाने छ, यसपालिको तिजमा यो गीत सुनेर बस्ने हो भनिरहनु भएको छ।
रमाइलो हुन्छ, एकछिन भए पनि मान्छेले आफ्नो दुःख पीडा बिर्साउनुहुन्छ र अर्को वेदनाहरूलाई समेटेर पनि हामीले अर्को चेलीको वेदना भन्ने गीत पनि छिटै ल्याउँदैछौँ।
विशेष तिजको गीत छ,
यो लकडाउन भएसँगै जनसङ्ख्या वृद्धि होला कि भन्ने एउटा स्ट्याटस पनि धेरै अहिले त सोसियल मिडियामा होइन आफ्नो आफ्नो एउटा भाव राख्ने माध्यम बनेको छ। धेरैले यस्ता प्रश्न पनि उठाएका छन्, तपाईँहरूको जीवनमा त लागू पनि भयो। नेपालको समग्र अवस्था हेर्दाखेरि चाहिँ लकडाउनले जनसङ्ख्या वृद्धिमा केही भूमिका खेल्ला?
अब खेल्छ होला जस्तो लाग्छ, हाम्रोमा त लागु भयो होइन।
अब हामीले भोगेको जीवनले त खेल्दो रहेछ भन्ने नै हुने भयो, खेल्दो रहेछ भन्ने नै बुझियो हामीले चाहिँ।
यस्ता शब्दहरू चाहिँ कहाँबाट कोर्नुहुन्छ तपाईँ? जस्तो कोरोनाकै प्रसङ्ग छ, लकडाउनको पनि कुरा छ होइन, यस्ता शब्दहरू कस्तो बेलामा फुर्छन्?
एउटा कुन धारमा कुन विषयवस्तुमा गीत लेख्ने भन्ने तयारी भइसकेपछि स्वस्फूर्त रूपमा आउँछन् शब्दहरू, त्यसैलाई म्यानेज गर्ने हो, त्यति गहिरो मेहनत गर्नु पर्दैन। यो अब भगवान्को then नै यही हो, अब शब्द रचना।
जेरीजी, तपाईँले त दोहोरी गायन प्रतियोगितामा पनि अन the spot फर्काउने मामलामा पनि कस्ता अग्रज गायकलाई आछु आछु पार्नु भएको छ होइन, कार्यक्रमकै सवालमा होस् अथवा दोहोरी गीत प्रतियोगितामा सिनियरसँग खेल्दा होस् अथवा आफ्नै लेभलका अथवा जुनियर भाइहरूसँग खेल्दा होस्, यस्तो आछु आछु बनाउने शब्द अन the spot, यो शब्दको ज्ञान कतिको चाहिन्छ यसमा?
अब दोहोरी गाउनको लागि चाहिँ एक किसिमको विशेष क्षमताकै आवश्यकता पर्छ। गाउँछु म भनेर रहर गरेर दोहोरी हुँदैन, स्वतःस्फूर्त रूपबाट अन्तरात्मादेखि आउनुपर्छ। र मलाई चाहिँ अब के लाग्छ भने चासो चाहिँ दोहोरी गाउने मान्छेलाई चाहिँ हरेक कुराको चासो हुनैपर्छ। आफ्नो प्रतिस्पर्धीले जुन विषयवस्तु उठान गरेको छ त्यसलाई प्रहार गर्न त ज्ञान चाहियो नि, चासो एकदम ज्ञान चाहिँ हुनुपर्छ। र पछिल्लो समय अब सबैजना एकदम सबैतिरबाट बुझेर पढेर आउनुभएका साथीभाइहरू नै हुनुहुन्छ, ज्ञानको चाहिँ आवश्यकता पर्छ। जे होस् गड गिफ्ट हो यो चाहिँ।
शङ्करजी, लाग्दैछ अब जन्मिने भावी सन्तानले पनि दोहोरीमै उधुम मचाउनेवाला छ भन्ने?
अब त्यो त हाम्रो हातमा भएन होइन, अब जन्मिसकेपछि थाहा हुने कुरा हो त्यो त बिस्तारै। अब हाम्रो इच्छा चाहिँ अब गऱ्यो भने राम्रै होला होइन।
सन्तानमा पनि छोराछोरी एउटा हुन्छ नि, सुरुको सन्तान आहा छोरा अथवा छोरी, हुन त सन्तान प्यारो हो, छोराछोरी भनेर हामीले लिङ्गको रूपमा छुट्याउनु त्यो त्यति जायज कुरो होइन। यद्यपि सुरुको फेजमा चाहिँ छोरा भइदियो हुन्थ्यो, छोरी भइदियो हुन्थ्यो, तपाईँको केसमा चाहिँ के छ?
मलाई चाहिँ छोरी भइदिए हुन्थ्यो भन्ने भइरहेछ मनमा।
जेरीजीलाई?
मलाई चाहिँ छोरो।
भनेपछि दुवैजनाको
कस्तो यस्तो हुँदो रहेछ, अपोजिट जेन्डरको अपेक्षा हुँदो रहेछ। अब आमाहरूलाई चाहिँ छोरा पहिला भइदियो हुन्थ्यो भने बाउलाई चाहिँ छोरी पहिला भइदियो हुन्थ्यो जस्तो लाग्दो रहेछ।
त्यसो त जे भए पनि एउटै सन्तानमा रोकिँदैन होला नि त यात्रा।
त्यो त पछि थाहा हुन्छ, अहिले भविष्यवाणी के गर्ने
अब फेरि लकडाउन भयो भने हुन पनि सक्छ, नत्र भन्न सकिँदैन।
त्यसो त लकडाउनले धेरै नेपालीलाई अलिक विक्षिप्त बनाएको छ। लकडाउन नहुँदा पनि त्यो कार्यमा चाहिँ तपाईँहरू होइन समय सान्दर्भिक मिलाएर अग्रसरै त हुनु परेन, तर सन्तानको विषयमा सोचविचार गरेरै तपाईँहरूले हात अगाडि बढाउनु भयो भने त यो खालि कोरोनाका कारण लकडाउन भएर सन्तान भयो भन्ने होइन, यो त रमाइलो ठट्यौलीका लागि भन्नुभयो हो।
हो। बेला परिस्थिति यही परेको भएर यसलाई उजागर गरेको।
कतिको गाह्रो हुँदो रहेछ तपाईँ एउटा छोरी भएर जीवनयापन गर्नुभयो, अहिले श्रीमती कसैको, अब तपाईँ आमा बन्दै हुनुहुन्छ, जिम्मेवारी क्रमिक रूपमा थपिँदै जाँदैछ, यो समग्र जिन्दगी हो गाई। हिजो छोरी हुँदाखेरि एउटा चञ्चलता चुलबुले होइन, तपाईँ श्रीमती हुनुभयो, अब अलिकति भनौँ न बुहारीको भूमिकामा रहनु पर्ला, धेरै कुराहरू, अब तपाईँ आमा बन्दै हुनुहुन्छ, यो यात्रालाई सम्झिनु न।
अब त्यति विधि आकाश पतालकै फरक पर्ने किसिमको चाहिँ भएको छैन मेरो जिन्दगीमा। किनभने म यता माइतीमा पनि होइन, माइतीमा हुँदाखेरि पनि सबैले मलाई आफ्नो फिल्डमा सपोर्ट गर्ने, अलि बाहिरी दुनियाँमा रमाउने खालको छ, उसको इच्छा यस्तो छ, कलाकार हुनको लागि त्यो वातावरण दिनुपर्छ भन्ने एउटा सोच थियो माइतीमा बुवा आमाहरूको, आफन्तहरूको सबैको। अनि श्रीमान पनि अब फिल्ड सपोर्ट गर्ने पर्नुभयो। अब मैले गीत गाएको मनै नपर्ने, हे भनेको मनै नपर्ने, त्यस्तो भइदिए भए फरक हुन्थ्यो। उहाँ आफै गाउनुहुन्छ, उहाँ टोटल्ली सपोर्ट गर्नुहुन्छ। अनि घर परिवार पनि हाम्रो बुवा आमा सासू ससुराहरू पनि सबै साङ्गीतिक माहौलको हुनुहुन्छ, यो गीत सङ्गीत क्षेत्र एकदम मन पराउनुहुन्छ, उनीहरूको फिल्ड यही हो, काम यही हो, हामीले झन् सपोर्ट गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ। त्यस्तो तनाव चाहिँ भएको छैन। अब आमा बनेपछि चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अनुभव लिन बाँकी छ।
शङ्कर चाहिँ यो परिवारले तपाईँहरूको दोहोरी जस्तो युट्युबमा अहिले त अब धेरैले सहज तरिकाले नै हेर्न पाउँछन्, अब टेलिभिजन हेर्न नपाए पनि बुवा आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ? बुढाबुढी कस्तो यो दोहोरी अचम्म तरिकाले खुलेर गएका छन्, एउटा हुन्छ नि बुवा आमाको पनि एउटा अपेक्षा हुँदो हो, त्यो हेर्दै गर्दाखेरि चाहिँ देखाउनु भएको छ बुवा आमालाई यो प्रत्यक्ष आफ्नो?
अहिले त हामीले देखाउनै पर्दैन, उहाँहरूले हामीले गाएर हिँड्ने बित्तिकै उहाँले हेरिसक्नुहुन्छ युट्युबमा होइन। जस राम्रै प्रतिक्रिया दिनुहुन्छ, राम्रो। अब कहिले कहिले चाहिँ अझ यसरी गएको भए अझ राम्रो हुन्थ्यो भन्ने सजेसनहरू दिनुहुन्छ, जस राम्रै छ प्रतिक्रिया।
अब तपाईँले त नियमित यो गाई जात्राको अवसरमा गाई जात्रे चक्का पनि पहिला सिडीको जमाना थियो त्यति बेला नै गर्नुहुन्थ्यो जेरी वाचन भनेर होइन, अहिले जेरी वाचनै चलिरहेछ अहिले पनि, अहिले त 5सम्म आइपुगिसकेको छ।
निर्वाचन 5 आइपुग्यो।
यो यात्रामा अब अहिले त धेरै कुराहरू देशको परिस्थिति हेर्दा पनि व्यङ्ग्य केमा गर्ने प्रशस्त सब्जेक्ट छन् क्या, यो पटक कुन सब्जेक्टमा तपाईँले व्यङ्ग्य बाण प्रहार गर्दै हुनुहुन्छ?
यसपालि चाहिँ दुईवटा गाई जात्रा, एउटा हाम्रो जेरी वाचन 5, यो मेरो आफ्नै युट्युब च्यानल बबिता बानिया जेरीबाट आएको छ। फिल्मी कुरो टिभी हेर्ने दर्शकहरूले हेर्नु भएको छैन भने एकचोटि गाई जात्रा पनि हेरिदिनु होला। र अर्को प्रसन्न टाइपको गाई जात्रा चार पोके दिदी भन्ने हाम्रो दुईजनाको प्रसन्न टाइपको पनि छ, त्यो कान्तिपुर टिभीबाट आउँदैछ केही समयमा। र दुवैपट्टि राजनीतिमा नै व्यङ्ग्य केन्द्रित छ, राजनीतिक व्यङ्ग्य र हास्य व्यङ्ग्य मिसिएको छ। अनि दुवैतिर दोहोरीलाई, लाइभ दोहोरीलाई मिसाएका छौँ अनि अलिकति समसामयिक अन्य कुराहरूलाई व्यङ्ग्य गरिएको छ।
तपाईँले त्यो आफ्नो गाई जात्रामा मेरा भगवान भन्ने जुन वर्ड राख्नु भएको नि, यो चाहिँ कहाँबाट आयो यो मेरा भगवान? अहिले त भगवानको कुरामा पनि रामको जन्मभूमि नेपाल भनेर प्रधानमन्त्रीले बोलेको कुरा अहिले चाहिँ इन्डियाका धेरै जनताहरूले रुचाइरहेका छैनन् र नेपालमै पनि यो सरगर्मी बढेको छ उहाँको अभिव्यक्तिलाई लिएर। मेरा भगवान कहाँबाट ल्याउनु हो तपाईँले चाहिँ?
यो चाहिँ म वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेलको वाचन कलाबाट एकदम प्रभावित थिएँ बच्चैदेखि, धार्मिक कुराहरू मनपर्ने। अनि त्यसपछि यसो जिस्किने साथीहरूलाई चाहिँ मैले पुराणको टाइपबाट मेरो भगवान् भनेर जिस्काउँथेँ पहिला। अनि त्यसपछि उहाँले नै मलाई चाहिँ एक फेर एउटा मनमा वैराग्यता उत्पन्न भएर धार्मिक उसमा संस्कृत सिक्ने, त्यही पुराणतिर लागौँ कि भन्दाखेरि चाहिँ उसलाई तिमीलाई त्यो शैली आउँछ, त्यही शैलीमा एकचोटि कमेडी गरेर हेर्दा कसो होला भनेर मेरो आफ्नो दिदी अनि उहाँले अनि आशिष म्युजिक प्रालीको प्रोपाइटर रामजी प्रसाद पन्तले चाहिँ मेरो त्यो शैली मन पराएर ल एउटा प्रयोग गरी हेरौँ न त भनेर अनुरोध गर्नुभयो। त्यसपछि कस्तो हुन्छ भनेर त्यसलाई हामीले यता गाई जात्रामा उतार्यौँ, सफल भयो। त्यो चाहिँ त्यसरी आएको हो।
अहिले त तपाईँको भगवान अगाडि नै हुनुहुन्छ, मेरा भगवान भनेर जाओस् न त।
मेरा भगवान त खास भगवान दर्शकहरू हुन् हाम्रो कलाकारको होइन, उहाँ अब छुट्टै खालको भगवान हुनुहुन्छ। मेरो भगवान यो फिल्मी कुरा टिभी हेरेर बसिरहनुभएका समस्त आदरणीय, पूजनीय, माननीय, ढोगनीय, सम्माननीय दर्शक तथा श्रोताहरू, अब भर्खरै जेरी वाचन गाई जात्रा युट्युबमा आएको छ। अनि यहाँहरूले जेरी शङ्करको हालखबर के भयो, बिहा भएपछि यिनीहरू गीत गाउन पनि छोडे, कहाँ गए के गरे भनेर खोजिरहनु भएको थियो। हाम्रो हालखबर बोल्ने गीत आमा बन्दैछु गर्भवती गीत पनि आएको छ, हेरिदिनु होला मेरो भगवान।
मेरो भगवान भनेर तपाईँले होइन यो सिलक वाचन टाइपको निकै राम्रो पुराण वाचन।
पुराण वाचन हो।
ओके शङ्करजी, अहिले बिहे पश्चात तपाईँले बिहे अगाडि जे सोच्नु भएको थियो नि, आफ्नो जिन्दगीलाई यसरी बढाउँछु, यस्तो यस्तो होला, जुन एउटा परिकल्पना गरेर नयाँ जिन्दगी सुरुवात गर्नुभएको थियो, ठ्याक्कै भोगाइ त्यस्तै रह्यो अथवा अलिक फरक हुँदो रहेछ?
खासै मैले फरक त महसुस गरेको छैन होइन, अब किनकि हामी दुवैजना एउटै फिल्डमा छौँ र मिलेरै काम गरिरहेछौँ, हाम्रो सोच अनुरूप नै अगाडि बढिरहेछ जिन्दगी।
सम्बोधन घरमा के भनेर हुन्छ एकले अर्कालाई, जस्तो जेरीजीले के भनेर सम्बोधन गर्नुहुन्छ?
के भनेर सम्बोधन गर्छु?
के खै अब जे आउँछ मुखमा त्यही भनेर बोलाउने हो, कहिले के कहिले के, यो चाहिँ अलिक गोप्य राखौँ होला होइन।
फेरि यस्तो हामी धेरै जसो सँगै हुन्छौँ, त्यही भएर बोलाउन पर्ने त्यस्तो कन्डिसन खासै आउँदैन होइन, त्यही भएर अब नजिक नजिकै भइरहेको हुन्छौँ होइन, त्यही नै हो।
हजुर,
झगडा खासै परेन,
झगडा परेको छैन अहिलेसम्म।
तर अब यो लकडाउनले गर्दा धेरैको झगडा घर झगडा भयो भन्ने कुरा पनि एकअर्काको विषयमा छताछुल्लो भएर होइन।
हामी चाहिँ कामहरू गरिरहेको हुन्छौँ, काममा बिजी भइरहन्छौँ, त्यो कामको कुरामा चाहिँ डिस्कस हुन्छ कहिले कसो, न त त्यस्तो आन्तरिक रूपमा डिस्कस हुँदैन।
घर आएपछि अन्य कुराहरूमा झगडा परेन।
तपाईँहरू त श्रीमान श्रीमती भन्दा नि साथी जस्तो कि है, त्यस्तो लाग्छ तपाईँ आफैलाई पनि?
हुन अब श्रीमान श्रीमतीको मात्रै दायरामा रह्यो भने काम गर्न अलि असहज हुन्छ र यो हाम्रो फिल्डमा अथवा हरेक कुरामा साथीत्व व्यवहार भयो भने, त्यस्तो केयरिङ सेयरिङ भयो भने चाहिँ राम्रो हुन्छ।
कतिको शङ्का गर्नुहुन्छ शङ्करजी जेरीजीलाई? हुन त तपाईँहरूको सबै कुरा सेयर हुन्छ, साथी जस्तो सम्बन्ध, तैपनि एउटा अलिकति कि आफ्नो मान्छे भइसकेपछि शङ्काको दृष्टिकोणले चाहिँ थोरै भए पनि।
मैले त त्यस्तो शङ्का गर्दैन, अब उसलाई कतिको फिल भएको छ त्यो चाहिँ तिमीले भन्दा ठिक होला, मैले कतिको शङ्का गर्छु भनेर।
अब अहिलेसम्म त्यस्तो मैले पनि शङ्का गर्ने बाटो राखेको छैन होइन। खासै पहिला एक्लै हुँदा पनि शङ्का गर्नुपर्ने खालको मान्छे होइन म, अब अहिले त दुईजना भइसक्यो, त्यति शङ्का गर्नुपर्ने अवस्था छैन, त्यति शङ्का गर्नु हुँदैन।
र उहाँको विश्वास त देखिहाल्यो, तपाईँको पनि विश्वास उहाँप्रति। शङ्का त कहिलेकाहीँ छोरा मान्छे हो होइन, कहिलेकाहीँ घर ढिलो आउँदा पनि अलिकति चसक्क त हुन्छ नि छोरी मान्छेको मनमा, त्यो कहिलेकाहीँ भएको छ शङ्करजी कहिलेकाहीँ ढिलो आउँदा अथवा फोन नउठाउँदा केसहरू हुन्छ नि, झगडा गर्ने केस यही त हो नि।
त्यस्तो अब घर उहाँको मोबाइल धेरै साइलेन्समा हुन्छ, थाहा नपाएरै नउठे फोन भन्ने थाहा हुन्छ, त्यसमा शङ्का गर्नै परेन। अब घर ढिलो आउने केसमा प्रायः काम सँगै हुन्छ, सँगै निस्किया हुन्छौँ, सँगै घर आइरहेका हुन्छौँ। कहिले कसो वर्षमा एक दुई दुई दिन हो छुट्टै छुट्टै हिँड्ने भनेको, त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ छैन, शङ्का गर्नुपर्ने चाहिँ छैन। कहिलेकाहीँ यसो मैले तौलिन्छु तौलिन्छ।
अब यो पृथ्वीमा जुन नयाँ सन्तानले जन्म पाउँदैछ उसलाई कहिले टेकाउने यो डेट डक्टरले दिनुभएको छ त?
हजुर,
अब पृथ्वीमा त पदार्पण गर्नु पर्यो।
दसैँ तिहारको बिचको छ डेट चाहिँ, अब यही दसैँ पछाडि तिहारै दसैँकै सेरोफेरो हुन्छ होला जहाँसम्म लाग्छ।
तपाईँले यति चाँडै सन्तानको लागि जसरी आफू अग्रसर हुनुभयो नि, अब तपाईँ स्टेजमा त्यति जमेको व्यक्ति, अब बच्चा हुर्काउनका लागि पनि 2-3 वर्ष त मिनिमम लाग्छ नि, अथवा 5 वर्षसम्म त बच्चा नहुर्किन्जेल हिँड्न पनि मिलेन। यस्तो बेलामा तपाईँ एउटा डिमान्डेड गायिका जेरी चाहिन्छ भनेर आम दर्शकले स्टेजमा खोजिरहँदाखेरि त्यो चाहिँ एउटा अभाव महसुस हुने भयो नि जेरीजी।
म त अब कार्यक्रम चल्यो भने 2 महिनादेखि नै लिएर हिँड्ने हो, त्यो त 5 वर्षसम्म।
बच्चा लिएर जाने
बच्चा लिएर एउटा बच्चा हेर्ने मान्छे लिएर 2 महिनापछि चाहिँ म जहाँ बोलाए पनि जाने हो, अब कामै त्यही हो, बच्चा आफूसँगै हुन्छ होइन।
यस्तो पनि हुन्छ, अब ऊ कार्यक्रममा गयो भने म छँदैछु, म हेरिहालौँला होइन, अब म गएको बेला मैले त्यो मिलायो भने नमिले केही हुँदैन संसारमा होइन, त्यो त
हामी प्रायः सँगै हुन्छौँ, हामीलाई त्यति टेन्सन हुँदैन होइन।
सँगै भयो भने झन् सँगै हेरिहालिन्छ होइन। त्यो
भनेपछि त 2 महिनै।
म त 2 महिना चाहिँ मैले रेस्ट गर्ने योजना लिएको छु, बच्चा जन्मेको 2 महिना, त्यसपछि चाहिँ म फेरि काममा फर्किने हो।
अब लोक साङ्गीतिक क्षेत्रमा विभिन्न खालका गीतहरू आइरहेका छन्, अहिले तपाईँहरू अब स्टुडियोमा जाने तर्खरमा पनि हुनुहुन्छ, कस्ता कस्ता गीत अब तपाईँहरू सिर्जना गर्ने तयारीमा हुनुहुन्छ? अब गाउने श्रीमान, यता गाउने तपाईँ श्रीमती, विभिन्न आफैले पनि निकाल्नुहुन्छ, अरूको कलेक्सनमा पनि गाइरहनु भएको हुन्छ होइन, कस्ता कस्ता गीतमा चाहिँ अब आफूलाई प्रस्तुत गर्ने तयारी हो?
अब छिट्टै हाम्रो तिजको चेली माइतीको कथा समेटिएको चेलीको वेदना भन्ने गीत अब 2-3 दिनमा नै आउँदैछ, यहाँहरूले त्यसमा पनि तिजको एउटा छनक पाउनुहुनेछ। त्यसपछि राधिका हमाल दिदी, बद्री पङ्गिन दाई, म जमुना राणा भएर गएको चारजना यो घर भाडा सम्बन्धीको अलिकति गीत छ, चिनी पनि सकियो पिउन पाएन चिया नै, घरबेटीको फोन आयो एकै बिहान भन्ने, त्यो गीतमा चाहिँ विशेष अभिनयको लागि हामीलाई अफर गर्नुभएको छ, त्यो गीत पनि आउँदैछ र त्यो सँगै अन्य पनि भइरहेको छ।
फोन आएको बिहान।
घरबेटीको फोन आए एका बिहानै भन्ने सन्दर्भ चाहिँ सबैको जीवनमा अहिले मिल्छ पनि।
एकदम
साँच्ची तपाईँहरू यहाँ बसिरहनु भएको नि, घरबेटीको फोन कतिको आएको छ कि घरै किनिसक्नुभयो?
बेला बेलामा आउँछ।
घर किनेको छैन, यो अब तिरुन्जेल आफ्नै घर भनेर बसिराखेका छौँ, बेला बेलामा आइरहन्छ। अरूको जस्तो त्यो उठेरै जानुपर्ने खालको घरबेटी चाहिँ हुनुहुन्न हाम्रो।
त्यस्तो हुँदैन।
भनेपछि अब तपाईँ त कमाइरहेको 4 महिनाको एकैचोटि ल भनेर ढक।
पहिला हो कमाइरहेको, बन्द भएपछि त बन्द हुन्छ क्या। हामी ल्यायो खायो गर्ने मान्छेलाई, त्यति नगर्ने मान्छेलाई अलिक अप्ठ्यारो हुँदो रहेछ। तर लकडाउनले धेरै व्यावहारिक बन्न सिकाएको चाहिँ छ।
त्यो पनि हो। र अब अन्त्यतिर जाँदै गर्दाखेरि राजनैतिक विषयमा अहिले जति पनि कुराहरू आएका छन्, तपाईँले आफ्नो गाईजात्रा क्यासेटमा पनि अटाउनु भएको छ। यो नेताहरूसँगै प्रसङ्ग मिलाएर अलिकति जेरी वाचनजी जाओस् न।
मेरो भगवान, यो राजनीतिको कुरा नगरौँ भने गर्न मन लाग्छ मेरो भगवान, गर्यो भने टाउको दुखेर आउँछ। भन्न पनि कतापट्टिलाई भन्ने, कसलाई भन्ने, कम्युनिस्टलाई व्यङ्ग्य गर्यो भने काङ्ग्रेस कि रचे भनेर कराउँछन् मेरो भगवान, काङ्ग्रेसलाई व्यङ्ग्य गर्यो भने कम्युनिस्ट रचे भनेर कराउँछन्। तर जसले जे भने पनि मैले देखेका कुरा चाहिँ भन्न कहिल्यै पनि छोड्दिनँ मेरो भगवान। अब अहिले भर्खरै देशको कुरा, सेरफेरको कुरा गरौँ, जताततै बाढी पहिरो गइरहेको छ, कोरोनाको सङ्कट छ, महामारी छ। यस्तो बेलामा सरकारले के गर्दैछ, प्रतिपक्षले के गर्दैछ भन्ने कुरा कसैलाई जानकारी भएको छैन मेरो भगवान। विश्वले पत्ता लगाउन नसकेको औषधि, कोरोनाको औषधि अहिले नेपालीले पत्ता लगायो, त्यो पनि नेताहरूले मेरो भगवान।
बेसर पनि
डाक्टर प्रधानमन्त्री ओलीले बेसार पानी पत्ता लगाउनु भयो मेरो भगवान। त्यसपछि डाक्टर माधव कुमार नेपाल कोरोना जन्तर बोकेर आउनुभयो मेरो भगवान। अब त प्रतिपक्षको प्रमुख नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा चुपो लागेर बस्नु भएको छ, उहाँ पनि कोरोनाको औषधि खोजिरहेको कि जस्तो मलाई लाग्छ। कुन दिन कोरोनाको औषधि पड्काएको खोर्सानी हो भनेर धुवाँ लाउँदै आउन बेर छैन मेरो भगवान। यति नै
निकै राम्रो। निकै तपाईँहरूले पछिल्लो सिर्जना जो ल्याउनु भयो त्यहीसँग सम्बन्धित कुराकानी भयो र पारिवारिक रूपमा पनि जीवन यसरी रमाइलो तरिकाले अगाडि बढ्दै गर्दा नयाँ सन्तान प्राप्तिको कुरा पनि हामीले दर्शकमा सेयर गऱ्यौँ र हुन त यो कुरा पहिला पनि मिडियामा गइसकेको छ, धेरै राम्रा प्रतिक्रिया छन्। तपाईँहरूको जोडीलाई यति धेरै रुचाएका छन् कि तपाईँहरूको कुरा गीतै नआउँदा पनि सुनिरहँ टाइपको होइन, दर्शकले यसरी भनौँ न समय जति अन्तर्वार्ता दिँदा पनि त्यो कहीँ कतै नरोकिकन हेरेका छन् र यति मिठो गफ गरेरै पनि दर्शकलाई रिझाउनु भएको छ, आफ्नै च्यानल पनि चलाउनु भएको छ। आगामी प्रोजेक्ट पनि सफल रहन् म शुभकामना दिन्छु र सन्तान प्राप्तिको यो दसैँ तिहारको माहौलमा त्यति बेला पनि सुखद समाचारै सुन्न पाइयोस्, ताकि अहिले त अब हस्पिटल दौडिनु पर्ने यता त्यता अनेक प्रसङ्ग आउँछन्, तर सहज रूपमा सन्तान प्राप्तिको खबर दर्शकलाई सेयर गर्न पाइयोस्। म जेरीजीलाई र शङ्करजीलाई यो समय र समाजको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, हाम्रो निवासमै आइदिनु भयो सम्झेर होइन।
हाम्रो तर्फबाट धन्यवाद।
र तपाईँले पनि भनिसक्नुभयो हाम्रो सिर्जनाहरूलाई दर्शकहरूले माया गरिदिइरहनु भएको छ, यसै गरी माया गरिदिनुहोस्। जेरी वाचन 5 भर्खरै आएको छ, त्यता पनि हेरिदिनुहोस् बबिता बानियाजी युट्युबमा र गर्भवती गीत मिस्टर शङ्कर छेत्रीबाट आइरहेछ र
चेलीको वेदना लगायतका अब दुई तीनवटा गीतहरू रेगुलर आउँदैछन्,
आउँदैछन्। तपाईँ हामीलाई माया गर्नुहोस्, हामी पनि तपाईँहरूलाई माया गरिरहनेछौँ होइन।
गरिरहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।